आज भोलि भाजपाको प्रेसिडेन्ट आउनुहुँदैछ होइन, नेसनल प्रेसिडेन्ट। अन्त उहाँको लागि अब यहाँनिर बाटोमा मान्छेहरूलाई भन्दै कि भोलि त्यहाँनिर ज्यादाभन्दा ज्यादा भेला हुने अनि जुन चाहिँ उनीहरूले घोषणापत्रमा लेख्नु भएको छ होइन हाम्रो विषयमा, त्यो पनि उहाँले भोलि डिक्लेयर गर्नुहुन्छ। त्यस विषयहरूको लागि हामीहरूले जनाउँदै व्यक्तिहरूलाई यहाँनिर ज्यादाभन्दा ज्यादा चाहिँ भोलि चाहिँ होम्समा हुनेवाला छ यो कार्यक्रम। त्यसको लागि हामीहरू कैलाश विजयवर्गीयजीसँग हामीहरू घुमिरहेको छ अहिले।
हजुर, तपाईँ कहिले आउनुभयो अनि?
म अस्तिको दिन आइपुगेको।
हजुर, कालिम्पोङ?
हजुर, होइन, कालिम्पोङ त हिजो मात्रै आएको बेलुका है।
हजुर।
अस्ति चाहिँ म उता हिजो चाहिँ उता होइन
हजुर।
गोरुबथानको मिटिङमा हिजो आएको, अस्तिको चाहिँ बेलुका आइपुगेको।
ए अनि योपालिको माहौल देख्दाखेरि जितको तपाईँ कस्तो?
जित त डेफिनेटली यता हाम्रै हुन्छ है।
हजुर।
जस्तो कि हामीहरू चाहिँ, म चाहिँ त्यही भन्छु कि जो चाहिँ अब हामीहरूलाई अहिलेसम्म अब राम्रै गरिरहेको छ, नेगेटिभ गरेको छैन, पोजिटिभ गरेको छैन भने नेगेटिभ पनि गरेको छैन।
हजुर।
अनि जसले चाहिँ हामीलाई मार्यो, जसले चाहिँ हामीलाई सप्रेसन गरिरहेको छ, जसले चाहिँ हामीलाई बोल्नु दिएको छैन, हाम्रो फन्डामेन्टल राइट्स खोसिरहेको छ, उनीहरूको पक्षमा चाहिँ हामीहरूले काम गर्नु हुँदैन, भोट दिनु हुँदैन। किनभने भोट भनेको हाम्रो किम्ती चिज हो होइन, एउटा हाम्रो त्यसले हाम्रो एउटा राइट्स हो होइन, भोट, राइट टु भोट भन्ने एउटा हाम्रो छ, जुन चाहिँ हाम्रो एउटा अधिकार हो। र त्यो अधिकारको चाहिँ हामीले सही जग्गामा एउटा हाम्रो सिटिजनसिप, एउटा हाम्रो इन्डियननेस हाम्रो देशमा हुनुको एउटा प्रतीक हो हाम्रो भोट। र त्यसलाई हामीले सही जग्गामा युटिलाइज गरेर आफ्नो पब्लिक बेनिफिटको लागि नै हामीले काम गर्नुपर्छ।
अनि तपाईँ पनि एक समय अस्ति उठ्छु भन्ने एउटा कुरा निस्केको थियो नि, त्यसमा तपाईँ फेरि?
होइन, डेफिनेटली होइन। अस्ति म एकदम उठ्छु भन्ने त थिएन, किनभनेदेखिको पिपल can say that होइन, मान्छेको people, it was a people's opinion and some political party they have their own intention कि त्यो बहिनी उठ्नु पऱ्यो भने, उठ्नु भयो भने राम्रो हुन्थ्यो भने तिनीहरूको they have their own thought.
हजुर। हजुर हजुर। हजुर।
तर मेरो दिमागमा कहिले पनि थिएन कि म यसरी इलेक्सनमा उठ्छु या उठेरै म काम गर्छु। हामीहरूले त नउठी पनि काम गरिरहेको छ, किनभने यो 17देखि मात्रै हामीहरू भएको होइन फिल्डमा। 17भन्दा पहिला पनि हामीले यो सप्रेस, डिप्रेसन, अपरेसन, यो एट्रोसिटिज भन्ने कुराहरू त हामीले फेस गरि नै रहेको छ है। तर अब 17मा चाहिँ जुन चाहिँ एक्चुअल सो देखायो नि हामीहरूलाई, हामीमाथि जुन चाहिँ सप्रेसन गर्यो नि स्टेट गभर्मेन्टले, त्यसको खिलाफ चाहिँ हामीहरू उभिरहेको छौँ र म हमेसा त्यही हुनेछु। र अहिलेसम्म त एज अफ now त I have no such any political interest.